बैंक विशेष। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो वाणिज्य बैंक कुन हो? Nepal bank limited. Nepal bank limited चाहिँ नेपालको पहिलो वाणिज्य बैंक हो। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भयो? नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गतेका दिन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो विकास ब्याङ्क कुन हो? Nepal industrial bank limited. Nepal industrial bank limited चाहिँ नेपालको पहिलो विकास ब्याङ्क हो। नेपाल इन्डस्ट्रियल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016 असार 1 गतेमा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपाल हाउसिङ विकास वित्त कम्पनी लिमिटेड। नेपाल हाउसिङ विकास वित्त कम्पनी लिमिटेड चाहिँ नेपालको पहिलो वित्त कम्पनी रहेको छ। नेपाल हाउसिङ विकास वित्त कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2049 श्रावण 11 गतेका दिन नेपाल हाउसिङ विकास वित्त कम्पनी लिमिटेडको स्थापना भएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क। पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क चाहिँ नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क हो। पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2049 फागुन 17 गतेका दिन भएको थियो। त्यस्तै नेपालको पहिलो सहकारी स्थापना कहिले भयो? नेपालमा चाहिँ सर्वप्रथम सहकारी स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भाद्र 28 गतेमा भएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको पहिलो वैदेशिक लगानीको पहिलो बैंक कुन हो? नेपालको पहिलो वैदेशिक लगानीको पहिलो वाणिज्य ब्याङ्क कुन हो? यो चाहिँ वैदेशिक लगानी र नेपाली लगानीको संयुक्त लगानीमा स्थापित ब्याङ्क हो। Nepal Arab bank limited. Nepal Arab bank हालको चाहिँ नबिल ब्याङ्क भनेर भनिन्छ। नेपाल अरब ब्याङ्कको स्थापना कहिले भयो? नबिल ब्याङ्कको चाहिँ स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2041 असार 29 गतेका दिन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली लगानीमा स्थापित नेपालको पहिलो निजी वाणिज्य ब्याङ्क कुन हो? नेपाली लगानीमा स्थापित नेपालको पहिलो निजी वाणिज्य ब्याङ्क कुन हो त? लुम्बिनी विकास होइन, Lumbini bank limited. Lumbini bank limited चाहिँ नेपालको लगानीमा स्थापित भएको निजी क्षेत्रको पहिलो वाणिज्य ब्याङ्क हो। त्यस्तै लुम्बिनी ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2055 श्रावण 1 गतेका दिन भएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो? विक्रम सम्वत 2013 वैशाख 14 गते भएको थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको पदावधि कति रहेको छ? कति रहेको हुन्छ? 5 वर्ष। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नर भइसकेपछि 5 वर्ष चाहिँ उसको पदावधि रहेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर कति हुन्छ? नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ डेपुटी गभर्नर कति रहेका हुन्छन्? 2 जना रहेका हुन्छन्। नेपाल राष्ट्र ब्याङ्क व्यवस्थापन समितिका अध्यक्ष को रहने व्यवस्था रहेको छ? नेपाल राष्ट्र ब्याङ्क मा चाहिँ व्यवस्थापन समितिका अध्यक्ष को रहने व्यवस्था छ? गभर्नर रहने व्यवस्था रहेको छ। नेपाली मुद्रामाहरूमा राजाको फोटोको सट्टा सगरमाथा राख्ने निर्णय कहिले भयो? नेपाली मुद्राहरूमा चाहिँ पहिला राजाको फोटो रहेको हुन्थ्यो भने सगरमाथा राख्ने निर्णय कहिलेदेखि सुरु भएको हो? कहिलेदेखि निर्णय भयो? कहिले निर्णय भएको हो? विक्रम सम्वत 2063 10 महिना 25 गते अथवा माघ 25 गतेदेखि। नेपाली मुद्राहरूमा नेपाल सरकार लेखेको नोट निष्कासन कहिलेदेखि भयो? नेपाली मुद्राहरूमा चाहिँ नेपाल सरकार लेखेको नोट कहिलेदेखि निष्कासन भयो, कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2064 6 महिना 6 गतेदेखि चाहिँ सुरु भएको हो। विक्रम सम्वत 2002 मा प्रकाशित नोटमा हस्ताक्षर कसको थियो? खजान्ची नरेन्द्र राज पहिलो हस्ताक्षर गर्ने। विक्रम सम्वत 2002 सालमा चाहिँ नेपालमा सर्वप्रथम कागजी नोट निष्कासन भएका थिए। त्यसमा हस्ताक्षर गर्ने व्यक्ति को थिए? खजान्ची नरेन्द्र राज रहेका थिए।
बैंकिङ प्रवर्धन समितिको स्थापना कहिले भयो? नेपालमा चाहिँ बैंकिङ प्रवर्धन समितिको स्थापना कहिले भएको हो? विक्रम 2025 सालमा भएको हो। नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। नेपालको केन्द्रीय बैंक चाहिँ कुन हो? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन ऐन अन्तर्गत भएको हो? नेपाल राष्ट्र ब्याङ्क चाहिँ कुन ऐन अन्तर्गत स्थापना भएको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको थियो। नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर को हुन्? हिमालय शमशेर जबरा। नेपाल राष्ट्र ब्याङ्कका पहिला गभर्नर हिमालय शमशेर जबरा हुन्। नेपालको आधुनिक ब्याङ्क भनेर कुन ब्याङ्कलाई चिनिन्छ? नेपाल bank limited. Nepal bank लिमिटेडलाई चाहिँ नेपालको आधुनिक ब्याङ्क भनेर चिनिन्छ। सर्वप्रथम इन्टरनेट सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? सर्वप्रथम इन्टरनेट बैङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? कुमारी ब्याङ्क रहेको छ। सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? लक्ष्मी ब्याङ्क रहेको छ। नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने ब्याङ्क कुन हो? नेपालमा चाहिँ सर्वप्रथम रोबोटको प्रयोग गर्ने ब्याङ्क कुन हो? एसबिआई ब्याङ्क रहेको छ। नेपालमा सर्वप्रथम एटिएम कार्ड प्रचलनमा ल्याउने ब्याङ्क कुन हो? Everest bank. Everest ब्याङ्कले चाहिँ नेपालमा सर्वप्रथम एटिएम कार्ड भित्र्याएको थियो। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने ब्याङ्क कुन हो? Himalayan bank. Himalayan ब्याङ्कले चाहिँ नेपालमा सर्वप्रथम क्रेडिट कार्डको प्रचलनमा ल्याएको थियो। क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास ब्याङ्क कुन हो? वाणिज्य ब्याङ्क चाहिँ सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने हिमालयन ब्याङ्क थियो भने क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास ब्याङ्क कुन हो? कामना विकास ब्याङ्क। यसले चाहिँ विक्रम 2078 चैत 21 गतेदेखि सुरु गरेको थियो। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने ब्याङ्क कुन हो? सेन्चुरी कमर्सियल ब्याङ्क रहेको छ। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क नबिल ब्याङ्क रहेको छ। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम 2022 माघ 10 गते भएको हो। नेपालको पहिलो बिमा कम्पनी कुन हो? नेपालको पहिलो बिमा कम्पनी नेपाल बिमा तथा यातायात कम्पनी रहेको छ। नेपाल बिमा तथा यातायात कम्पनीको हालको नाम, नेपाल बिमा तथा यातायात कम्पनीको हालको नाम के रहेको छ? नेपाल इन्सुरेन्स कम्पनी रहेको छ। हालको नेपाल इन्सुरेन्स कम्पनी। नेपालमा कहिलेदेखि मौद्रिक नीति जारी गर्न थालिएको हो? यसको सही उत्तर रहेको छ विक्रम 2059-60देखि, 59-60को आर्थिक वर्षदेखि चाहिँ नेपालमा मौद्रिक नीति जारी गर्न थालिएको हो। बैंकिङ तथा वित्तीय संस्था ऐन सर्वप्रथम कहिले जारी भएको हो? नेपालमा चाहिँ बैंक तथा वित्तीय संस्था ऐन सर्वप्रथम कहिले जारी भएको हो? विक्रम 2063 सालदेखि जारी भएको हो। नेपालका पहिलो अर्थमन्त्री को हुन्? नेपालका पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जबरा। सुवर्ण शमशेर जबरा चाहिँ नेपालको पहिलो अर्थमन्त्री रहेका छन्। विश्वको पहिलो आधुनिक ब्याङ्क कुन हो? विश्वकै पहिलो आधुनिक ब्याङ्क कुन हो? ब्याङ्क अफ इङ्ल्यान्ड रहेको छ। ब्याङ्क अफ इङ्ल्यान्ड चाहिँ विश्वको पहिलो आधुनिक ब्याङ्क हो। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने ब्याङ्क कुन हो? विश्वमा चाहिँ सर्वप्रथम नोट छाप्ने अधिकार पाउने ब्याङ्क कुन रहेको छ? ब्याङ्क अफ इङ्ल्यान्ड नै रहेको छ यो पनि। सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गर्यो? नेपालमा चाहिँ सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम 2002 असोज 1 गते निष्कासन गरेको थियो। टक्सार विभागको स्थापना कहिले भएको थियो? टक्सार विभागको स्थापना विक्रम 1989मा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, टक्सार विभाग कहिले राष्ट्र बैङ्कमा गाभिएको हो? यसको सही उत्तर रहेको छ विक्रम 2040 मङ्सिर 15 गतेमा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ टक्सार विभाग गाभिएको थियो। टक्सार विभागबाटै गलत भएको सिक्कालाई के भनिन्छ? टक्सार विभागबाटै गलत भएको सिक्का के भनिन्छ भनेको छ। यसको सही उत्तर हो फिडो भनेर भनिन्छ। पूर्ण नेपाली लगानीमा खोलिएको पहिलो ब्याङ्क कुन हो?
पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो बैंक कुन हो? लुम्बिनी बैंक लिमिटेड रहेको छ। कर्जालाई बैंक वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भनिन्छ? निक्षेप, डिपोजिटलाई चाहिँ बैंक तथा वित्तीय संस्थाको इनपुट भनिन्छ। सुनको उम्लने बिन्दु, बोइलिङ पोइन्ट कति हो? सुन कति बिन्दुमा उम्लिन्छ? यसको सही उत्तर रहेको छ 2700 डिग्री सेल्सियसमा चाहिँ सुन उम्लिने गर्दछ। सुनको सिम्बोल के हो? सुनलाई कुन सिम्बोलले जनाइन्छ? यसको सही उत्तर रहेको छ एयु, एटोमेटिक नम्बर 79 भनेर भनिन्छ। चाँदीको उम्लने बिन्दु, बोइलिङ पोइन्ट कति हो? यसको सही उत्तर रहेको छ 2162 डिग्री सेल्सियस। त्यस्तै अर्को प्रश्न रहेको छ, चाँदीको सिम्बोल के हो? एजी, एटोमेटिक नम्बर 47। विश्वको सबैभन्दा सफा नोट कुन देशको मानिन्छ? यसको सही उत्तर रहेको छ अमेरिकाको। विश्वको सबैभन्दा भद्दा अथवा फोहोर नोट कुन देशको मानिन्छ? ताइवानको मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जाभा, जयप्रकाश मल्लले चलाएको मुद्रा जाभा चाहिँ विश्वको सबैभन्दा सानो मुद्रा हो। हट मनी भन्नाले के बुझिन्छ? हट मनी भन्नाले बढी ब्याज कमाउने मुद्रालाई चाहिँ हट मनी भनेर भनिन्छ। गभर्नरको नियुक्ति कसले गर्छ? नेपाल सरकार मन्त्री परिषदले चाहिँ गभर्नरको नियुक्ति गर्ने गर्दछ। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार कोसँग रहेको हुन्छ? यसको सही उत्तर हो नेपाल राष्ट्र ब्याङ्कसँग रहेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल राष्ट्र ब्याङ्क चाहिँ क्यापिटल कसले प्रदान गर्दछ? नेपाल सरकार, गभर्मेन्ट अफ नेपालले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पुँजी प्रदान गर्ने गर्दछ। त्यस्तै अन्य प्रश्नहरू, वित्तीय संस्थाहरूसँग सम्बन्धित प्रश्नहरू हेरौँ। कर्मचारी सञ्चय कोषको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2019 भदौ 31 गते भएको थियो। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2047 चैत 4 गते भएको थियो। नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? नेपालमा चाहिँ नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2050 जेठ 25 गते भएको थियो। राष्ट्रिय बिमा संस्थानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024 पुस 1 गते राष्ट्रिय बिमा संस्थानको स्थापना भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 जेठ 28 गते चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भएको थियो। सामाजिक सुरक्षा कोषको स्थापना कहिले भएको हो? सामाजिक सुरक्षा कोषको स्थापना चाहिँ विक्रम सम्वत 2067 चैत 7 गते भएको थियो। अब हेरौँ नेपालमा जारी भएका नोटहरू, कुन नोट कहिले जारी भए भन्ने सन्दर्भमा अरू प्रश्नहरू हेरौँ। रु 5, 10 र 100 दरका नोट सदर मुलुकी खानाबाट कहिले निष्कासन गरिएको थियो? रु 5, 10 र 100 दरका नोट सदर मुलुकी खानाबाट सर्वप्रथम कागजी नोट निष्कासन गरिएका थिए। यी कहिले निष्कासन गरिएका थिए? विक्रम सम्वत 2002 असोज 1 गते निष्कासन गरिएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, रु 1, 5, 10 र 100 दरका नोट नेपाल राष्ट्र ब्याङ्कबाट पहिलो पटक कहिले निष्कासन गरिएको थियो? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सर्वप्रथम कहिले नोट निष्कासन गर्यो भन्दाखेरि विक्रम सम्वत 2016 फाल्गुन 7 गतेका दिन गरेको थियो। रु 1000को नोट कहिले निष्कासन गरिएको थियो? रु 1000को नोट कहिले निष्कासन गरिएको थियो? विक्रम सम्वत 2026 वैशाख 14 गतेका दिन रु 1000को नोट नेपालमा सर्वप्रथम निष्कासन अथवा जारी गरिएको थियो। रु 500को नोट कहिले निष्कासन गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2027 जेठ 30 गते गरिएको थियो। रु 50को नोट कहिले निष्कासन गरिएको थियो? नेपालमा चाहिँ रु 50को नोट कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2034 वैशाख 14 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, रु 2 दरको नोट कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2038 वैशाख 14 गतेका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, रु 20को नोट कहिले निष्कासन गरिएको थियो? विक्रम सम्वत 2039 कार्तिक 22 गतेका दिन जारी गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, रु 250को नोट कहिले निष्कासन गरिएको थियो? नेपालमा चाहिँ रु 250को नोट कहिले निष्कासन गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम 2052 चैत 28 गते निष्कासन गरिएको थियो। रु 25 को नोट कहिले निष्कासन गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम 2052 चैत 29 गते चाहिँ रु 25 को नोट निष्कासन गरिएको थियो। अब अन्य प्रश्नहरू अन्तर्गत नेपालमा प्रचलित नोटहरू र तिनमा अङ्कित जनावरहरू। नेपालमा हालसम्म 11 प्रकारका नोटहरू, 11 दरका नोटहरू निष्कासन भइसकेका छन् र ती नोटहरूमा के के का चित्र रहेका थिए र के के का चित्र रहेका छन् हेरौँ। रु एकमा चाहिँ मृग र हरिणको चित्र रहेको छ। रु 2 को नोटमा चितुवाको चित्र रहेको छ। रु 5 को नोटमा चौरी गाई चाहिँ रु 5 को नोटमा अङ्कित गरिएको छ। त्यस्तै रु 10 को नोटमा चाहिँ हामीले कृष्णसारको चित्र देख्न सक्छौँ। रु 20 को नोटमा चाहिँ जराएको चित्र रहेको छ। त्यस्तै रु 25 र 250 को नोटमा चाहिँ गाईको चित्र रहेको थियो। अहिले चाहिँ यी नोट प्रचलनमा रहेका छैनन्। त्यस्तै अर्को प्रश्न, रु 50 को नोटमा के को चित्र अङ्कित गरिएको छ, के को चित्र कोरिएको छ? यसको सही उत्तर हो चितुवा। त्यस्तै रु 100 को नोटमा गैँडाको चित्र रहेको छ भने रु 500 को नोटमा के को चित्र रहेको छ? पाटेबाघको चित्र रहेको छ। र अन्त्यमा रु 1000 को नोटमा के को चित्र रहेको छ? हात्तीको चित्र चाहिँ रु 1000 को नोटमा रहेको छ।